भेटघाट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी जेवी टुरे स्मृति फाउन्डेसनका अध्यक्ष आदरणीय निर्विका टुरेज्यूलाई यो प्रेस मिटको अध्यक्षता गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको प्रमुख व्यवस्थापक र यसको संयोजक खड्गी समाजका अध्यक्ष, मैले छोटकरीमा भने खड्गी समाज भनेर, यो नेपाल खड्गी सेवा समिति हो, यसका अध्यक्ष मनिष खड्गीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। जेवी टुरे फाउन्डेसनका कोषाध्यक्ष, राष्ट्रिय सभाका पूर्व सांसद माननीय तथा प्राज्ञ खेम नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
है अनि यो
यसै गरी धरानका आदरणीय बुद्धिजीवी साहित्यकार आदरणीय बम देवान, पूर्व नगर प्रमुखज्यू उहाँ बम देवान दाईलाई पनि म आग्रह गर्न चाहन्छु।
यहाँको तल हाम्रो त्यो छ नि टुरिस्ट चौकी बाटो छ नि,
यसै गरी धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष सुवर्ण श्रेष्ठज्यूलाई यो ग्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पुरानो बजार माथि जाने बाटो छ नि, त्यो टुरिस्ट जाने बाटोको ठ्याक्क अपोजिटमा चौकी झर्ने बाटो छ क्या, त्यही चौकी झर्ने घर तल्लोपट्टि।
सम्पूर्ण पत्रकार साथीहरूलाई पुनः एकपटक फेरि हार्दिक स्वागत गर्दै नमन गर्न चाहन्छु। आज हामीले भन्नुपर्ने कुराहरू चाहिँ धेरै छैन, किनभने हामीले जे भन्नुपर्ने कुराहरू त्यो तपाईँहरूको हातमा हामीले दिएको पुस्तकमा छ, सबै कुरा त्यहाँ लेखेका छौँ। यद्यपि अब तपाईँहरूसँग अलिकति इन्ट्रेक्सन पनि होस्, हामी कहाँ पुगेका छौँ हाम्रो तयारीको सन्दर्भमा भन्ने विषयमा छलफल गर्न सकियोस् भनेर हामी तपाईँहरूसँग बसिराखेका छौँ। दुपानी सिंह आदरणीय व्यक्तित्व धरानका, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र म थोरै विषयवस्तु माथि प्रकाश पार्न चाहन्छु। जेवी टुरेको जन्मस्थान धरानको पुरानो बजार 2001 साल कार्तिक 15 गते भएको थियो। त्यही जन्मस्थानका कारणले गर्दाखेरि आज हामी धरानमा जेवी टुरे स्मृति साँझ, खास गरी यो पहिलो वर्षको पहिलो स्मृति कार्यक्रम हामी धरानमा गर्न लागिरहेका छौँ। र यो कार्यक्रमलाई विशेष गरी बढी चासोका साथ चाहिँ खड्गी सेवा समाज, धरान सङ्गीत प्रतिष्ठान लगायतका यहाँका स्थानीय बुद्धिजीवी, यहाँका कलाकार साथीहरू, यहाँका समाजसेवी साथीहरूले आग्रह गर्नुभएकोले हामी यो कार्यक्रम यहाँ गर्न अगाडि गइरहेका छौँ। र हाम्रो पनि उद्देश्य के थियो भन्दाखेरि कम्तीमा यो धरान जहाँ जेवी टुरे हुर्किनु भयो, जहाँ जन्मिनु भयो, त्यो ठाउँका जनताले कम्तीमा पनि जेवी टुरे हाम्रो ठाउँमा जन्मेको हो भन्ने कुरा थाहा पनि पाओस्। सँगसँगै जेवी टुरे को हामीले एउटा उहाँको नाममा एउटा हामीले फाउन्डेसनको 400-500 जना अट्ने एउटा सांस्कृतिक भवन र एउटा सङ्गीत महाविद्यालय सञ्चालन गर्ने उद्देश्यले एउटा भवन चाहिँ हामीले तररा इटरी उपमहानगरपालिकाको वडा नम्बर 2 स्थित तरराको कृषि फार्मभन्दा दक्षिणपट्टिको ठाउँमा 10 कट्ठा जग्गाको हामीले उपलब्ध गराउनका निम्ति पहल गरिरहेका छौँ। यदि त्यो जग्गा उपलब्ध भयो भने हामी निकट भविष्यमा तररामा जेवी टुरे फाउन्डेसनको एउटा भवन निर्माण गर्नेछौँ। त्यहाँ सांस्कृतिक भवन पनि हुनेछ र त्यो सांस्कृतिक भवनबाट हामी जेवी टुरे फाउन्डेसन द्वारा सञ्चालित एउटा पूर्वाञ्चलकै पहिलो सङ्गीत महाविद्यालय हामी सुरु गर्न लागिरहेका छौँ। यसै गरी सार्थक गीत सङ्गीतलाई प्रोत्साहन गर्ने, त्यसलाई प्रमोट गर्ने उद्देश्यले हामी त्यहाँ एउटा एफएम स्टेसन पनि सञ्चालन गर्नेछौँ। यो सँगसँगै हामी अबको 20-25 वर्ष पछाडि प्रदेश नम्बर 1 मा यो देशको पहिलो सङ्गीत विश्वविद्यालय निर्माण गर्न चाहिरहेका छौँ। त्यो सपना पनि जेवी टुरे फाउन्डेसनले बोकेको छ। त्यो सपना पुरा गराउनका निम्ति पनि अहिले हामीले गर्न लागेको यो कार्यक्रमले एउटा ढोका खोल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति यहाँका बुद्धिजीवी, यहाँका प्राध्यापक, यहाँका समाजसेवी, विभिन्न राजनीतिक दलका नेताहरू सबैले यो कार्यक्रममा सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास पनि लिएका छौँ। र कार्यक्रमको तयारीका सन्दर्भमा जेवी यो यहाँको मूल व्यवस्थापन समितिको संयोजक मनिष खड्गीज्यू हुनुहुन्छ। मनिष खड्गीज्यूले हाम्रो कार्यक्रमको व्यवस्थापन कहाँसम्म पुगेको छ, हामी कति तयारीमा छौँ भन्ने बारेमा थोरै जानकारी गराइदिन म अनुरोध गर्न चाहन्छु। यसपछि हामी कलाकारहरूको प्रस्तुति कस्तो हुनेछ, को को कलाकार आउनुहुनेछ भन्ने बारेमा फेरि पुनः यहाँलाई जानकारी गराउनेछौँ। मनिष।
धन्यवाद थापाज्यू, जेवी टुरे फाउन्डेसनका आदरणीय सदस्य। म अलिकति परिचय गराउने क्रम चाहन्छु। जेवी टुरे स्मृति सन्ध्या तथा स्रष्टा सम्मान कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नलाई चाहिँ हामी केही समिति, 16वटा समिति बनाएको त्यहाँ साथीहरू चाहिँ माथि अहिले चाहिँ नेतृत्व दिएकोले गर्दा हामीहरू आएनौँ र परिचय गराउने काम चाहिँ दायित्व रहेकोले चाहिँ म जेवी टुरे स्मृति साँझ सन्ध्यालाई सफल पार्नलाई चाहिँ एउटा समिति बनेको छ। माइती सांस्कृतिक परिवारका सदस्य श्रेष्ठज्यू यहाँ उपस्थित रहेको छ, म उहाँलाई परिचय गराउन चाहन्छु। त्यस्तै गरी ललित सङ्ग्रहालयका अध्यक्ष प्रताप लागुज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई परिचय गराउन चाहन्छु। त्यसै गरी धरान सङ्गीत प्रतिष्ठान का सचिव सुधीरजीको पनि उपस्थित रहेको छ, उहाँलाई परिचय गराउन चाहन्छु। म पत्र।
सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँ स्वागत तथा सम्मान गर्दै म स्थानीय तहलाई तहका तयारीको बारेमा म केही कुरा जानकारी गराउन चाहन्छु। विशेष गरेर जेवी टुरे स्मृति साँझ धरानमै किन गर्नु पऱ्यो भन्ने कुरा धेरै कुराहरू राजेश दाइले भनिसकेको छ। खड्गी समाजले किन संयोजन गर्नु पऱ्यो, धरान खड्गी प्रतिष्ठान र सारा धरानभरिमा छरिरहेका सांस्कृतिक समूहदेखि लिएर चाहिँ सांस्कृतिक समूह नाट्यकर्मी क्षेत्रदेखि चलचित्रकर्मी क्षेत्रदेखि हरेक क्षेत्रका सबै साथीहरू चाहिँ अस्ति हामीले 32 साउन असार 32 गतेको बैठकबाट हामीले समिति बनाएको छौँ। धरानमा दुईटै उद्देश्य छ। एउटा जेवी टुरे धरानमा जन्मेको हो भन्ने कुरा धेरैलाई जानकारी छैन, विज्ञहरूलाई पनि जानकारी नभएकोले धरानमै जेवी टुरे जन्मेको, वार्ड नम्बर 3 पुराना बजारमा जन्म लिएको र राष्ट्रको पहिचान र क्रान्तिका नायकको रूपमा जेवी टुरेका एउटा हामी सम्झिनुपर्छ। अर्को चाहिँ जेवी टुरे खड्गी कुलको एउटा जन्म लिएको भएकोले खड्गी समाजले पनि यसको दायित्व लिनुपर्छ होइन भनेर चाहिँ उहाँलाई चाहिँ धरानसम्म नाता जोडाउने र धरानले चाहिँ राष्ट्रका सपुत जन्मिएको छ भन्ने एउटा उद्घोष धरानबाट भदौ 10 गते बेलुका 3 गते भानुचोकमा भेटौँ भन्ने नाराका साथ हामी जेवी टुरे स्मृति सन्ध्या तथा स्रष्टा सम्मान चाहिँ जनवादी गायक विशेष गरेर कलाकारिता क्षेत्रमा लागेका एकजना व्यक्ति र जेवी टुरे फाउन्डेसनले सम्मान गर्ने, संस्थालाई सम्मान गर्ने उद्देश्यले चाहिँ समिति बनेको छ। सम्मान समिति शम्भु राई आदरणीय गायक शम्भु राईको नेतृत्वमा बनेको छ। उहाँले बैठक गरेर त्यो छलफल त्यो फाइनलै गर्नुहुन्छ। अब तयारीमा आन्तरिक रूपमा अहिलेसम्म 12-13 लाख रुपियाँ पैसाको खर्चको तयारीदेखि लिएर कसरी संस्था समिति लिने, कसरी कलाकारहरूले समिति लिएर जाने भन्ने उद्देश्यले हामीले साउन असार 32 गतेदेखि आर्थिक पाटोमा धरानका 20वटा वडामा चाहिँ आर्थिक पाटोमा जाने, हरेक थोरै थोरै अब नगरपालिकामा जाने। त्यसरी धरान उपमहानगरपालिका वडा नम्बर 3 मै जन्म लिएकोले गर्दाखेरि चाहिँ वडा नम्बर 3ले सिलिङबाटै 30,000 रुपियाँ बजेट सबैभन्दा पहिले छुट्याएको छ। त्यसपछि 20,000 रुपियाँ चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 3 मा भर्खरै नवनिर्वाचित भएका पदाधिकारीहरू मार्फत चाहिँ 20,000 छुट्याएको छ। 30,000 उहाँहरूको व्यक्तिगत भत्ताहरू राखेर 20,000 हामीले छुट्याएको छ। जम्मा 50,000 वडा नम्बर 3बाट चाहिँ छुटिएको छ। त्यसरी हामीले प्रदेश सरकारदेखि लिएर विभिन्न सामाजिक संस्थादेखि लिएर प्रबुद्ध व्यक्तिहरूका हामी यो प्रपोजल लिएर जाने काम गरेको हामीले प्रवेश निःशुल्क छौँ। हामीले ओपन कम्तीमा 3 देखि 4,000 मान्छे चाहिँ दर्शकहरूको उपस्थिति रहोस्। यहाँ टिकट लिने बिक्री होइन, सहयोगार्थ रसिद हामी छपाएको छौँ। इच्छाले सहयोग गर्न चाहनुभएको व्यक्तिलाई चाहिँ खुल्ला हृदयले हामी उहाँहरूलाई सहर्ष स्वीकार गर्दै अहिलेको व्यवस्थापन भानुचोकलाई वार्ड नम्बर 2 मा रहेको भानुचोक व्यवस्थापनलाई वडा नम्बर 2 का अध्यक्ष रामेश्वर राईज्यूलाई चाहिँ हामीले व्यवस्थापनको लागि यहाँहरूले सहजता अप्नाइदिनु पर्न भनेका छौँ। त्यसै नगरपालिकाको मेयर साहबलाई पनि हामीले कार्यक्रम 10 गते हुँदैछ है भनेर पनि मौखिक रूपमा जानकारी गराइसकेको अवस्था छ। यो साउनको 32 गतेसम्म आर्थिक पाटोलाई चाहिँ हामीले दरिलो रूपमा अगाडि लैजाउँ अनि भदौ 1 गतेदेखि चाहिँ हामी तयारी यसका साउन्ड सिस्टमहरूदेखि साउन्ड सिस्टम जेनेरेटरदेखि स्टेज धरानमै बन्छ र जति पनि वाद्यवादन सामग्रीहरू छन्, वाद्यवादन सामग्रीहरू चाहिँ जेवी टुरे फाउन्डेसनको आफ्नै छ। आफ्नै भएकोले गर्दा उहाँहरूको रिहर्सल पनि काठमाडौँमा सुरु हुन्छ 10 देखि 15 दिन। त्यसपछि धरानमा चाहिँ 7 गतेदेखि भदौ 7, 8, 9 3 दिन चाहिँ धरानका कलाकारहरूसँग पनि बसेर चाहिँ धरानका कलाकारहरूसँग बसेर टिमले वाद्यवादनको टिमसहित लिएर चाहिँ रिहर्सल यसरी अगाडि बढ्दै बढ्दै गएको छ। म विशेष गरी यो पढ्नलाई हामीले लामो समय खेर नफालौँ होइन, यो यहाँको हात हातमा छौँ। यसका सफ्ट कपी म यहाँको नम्बर म रश्मि प्रधानजीलाई हामीले पूर्वदेखि गरिआएको अवस्थामा चाहिँ म यो यसको सबै टाइप भएको सफ्ट कपी मसँग छ। हामी उहाँलाई ह्यान्डओभर गर्छौँ, उहाँले चाहिँ फरवर्ड गरिदिनु हुन म रश्मिजीलाई पनि अनुरोध गर्दै म अन्य कुराहरू जेवी टुरेसम्म धरानसम्म चाहिने जोड्ने र धरानको चाहिँ गहनाको रूपमा मात्रै नभए नेपालको गहनाको रूपमा रहनुहुने जेवी टुरे बिचमा आदरणीय गहना यहीँ हुनुहुन्छ, डाक्टर गोपाल, डाक्टर टङ्क नेपालीज्यू पनि यहीँ हुनुहुन्छ। सबैजना यहीँ दिग्गज भएको नाताले मैले त्यो च्याप्टरमा त्यो पाटोमा चाहिँ मैले कुरा गर्न चाहिनँ। उहाँहरूकै मुखबाट चाहिँ यहाँहरूको जिज्ञासाहरू चाहिँ मेटाउने कोसिस गर्नेछु। धन्यवाद।
यस बिचमा हामीसँग नेकपा माओवादी नगर कमिटीका अध्यक्ष युवा नेता चोतुङ लिम्बूज्यू आउनु भएको छ। म उहाँलाई ड्यासमै आसीन गर्न निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग अहिले वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू आउनु भएको छ।
उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मैले अघि भन्न बिर्सेका थिएँ, जस्तो यो कार्यक्रमको चाहिँ व्यवस्थापनको सन्दर्भमा चाहिँ नेपाल तरुण दलका नगरका अध्यक्ष हिमाल श्रेष्ठज्यूले सबभन्दा बढी भूमिका खेलिरहनु भएको छ। उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामी बस्दा त यतै बस्नु पनि हुन्छ, यहाँ अलिक ठाउँ नपुग्ला जस्तो पनि लाग्छ। र अब थोरै स्थानीय व्यवस्थापनको सन्दर्भमा मनिषजीले बताउनु भयो कि हामी यहाँ भानुचोकमा यो कार्यक्रम खुल्ला गर्छौँ र त्यो कार्य त्यहाँ भानुचोकमा एउटा ठुलो स्टेज बन्छ। त्यहाँ हामीले यहाँका प्रबुद्ध व्यक्तिहरू, केही राजनीतिक दलका नेताहरू, यहाँका चाहिँ मान्य गण्य व्यक्तित्वहरूलाई हामीले अतिथिका रूपमा आसन ग्रहण गराएर सर्वसाधारणहरूलाई पनि हेर्न मिल्ने गरी यो कार्यक्रम चाहिँ हामी गर्नेछौँ। यो कार्यक्रम भदौ 10 गते 3 बजे हामीले सुरु गर्ने भइदिए पनि लगभग 4 बजेभन्दा ढिलो नगर्ने गरी हामीले यो कार्यक्रम सुरु गर्नेछौँ। कार्यक्रम पानी पऱ्यो भनेदेखि त्यसको वैकल्पिक व्यवस्थाको रूपमा हामीले अरू केही इन्डोर प्रोग्राम, इन्डोर भेन्यूहरू पनि सोचिरहेका छौँ, तर त्यो अहिले आवश्यक छैन भनेर हामीले छलफल गरेका छैनौँ। अब यो कार्यक्रमको कलाकारहरूको खास गरी सांस्कृतिक प्रस्तुतिको सन्दर्भमा चाहिँ जेवी टुरे फाउन्डेसनले सोचेको कुरा के हो भने जेवी दाईले आफ्नो जीवनको लगभग लगभग 57-58 वर्षको अवधिभरि जति गीतहरू गाउनुभयो त्यो गीतले नेपाली प्रजातान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा त्यसले जे भूमिका निर्वाह गरेको छ वा नेपालको कम्युनिस्ट आन्दोलनमा त्यसले जे प्रकारको भूमिका निर्वाह गरेको छ, कम्तीमा त्यो ऐतिहासिक गीतहरूलाई चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भनेर जेवी टुरे फाउन्डेसनले जेवी टुरेका गीतहरूलाई मूलत अहिलेका नयाँ पुस्ताका चर्चित कलाकारहरूलाई गाउन लगाउने सोच राखेको छ। त्यसकारणले अहिले हामीसँग आउने जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले आफ्ना गीत होइन कि जेवी टुरेका गीतहरू गाउनुहुनेछ। जेवी टुरेले सङ्गीत गर्नुभएका, जेवी टुरेले रचना गर्नुभएका, जेवी टुरेको स्वरमा स्वरबद्ध भएका गीतहरूलाई नै हामीले प्राथमिकताका साथ गाउन लगाउनेछौँ। उहाँहरूले त्यही गीतहरू प्रस्तुत गर्नुहुनेछ। त्यसकारणले हामीसँग आउने कलाकारहरूबाट यहाँहरूले उहाँका छुट्टै आफ्ना गीतहरूको अपेक्षा पनि नगरिदिनु होला। यद्यपि हामी केही त्यस्ता साथीहरूको गीतहरू प्रस्तुत गर्नुपर्ने भएछ भने हामी सल्लाह गर्नेछौँ। र अहिलेसम्म हाम्रो कार्यक्रमका निम्ति म आउँछु यो कार्यक्रममा र म जेवी दाईको गीत चाहिँ म गाउन अत्यन्तै इच्छुक छु भनेर हामीलाई स्वीकृति दिनुभएका कलाकारहरूको नाम एकचोटि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। धरानमा जन्मेर हुर्केर आफ्नो साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउनुभएका वरिष्ठ गायक दीप श्रेष्ठ यो कार्यक्रममा हुनुहुन्छ। दीप श्रेष्ठले यो कार्यक्रममा आउन स्वीकृति दिइसक्नु भएको छ। यसै गरी प्रार्थना शाक्य जो धरानकै हुनुहुन्छ उहाँले पनि यो कार्यक्रममा आउनलाई स्वीकृति दिनुभएको छ। धरानकै गायिका हर्षु राई यहीँ हुनुहुन्छ, उहाँले यो कार्यक्रममा म जेवी दाईको गीत गाउँछु भन्नुभएको छ। यसै गरी प्रशान्त शर्मा यहाँ अहिले आइपुग्नु भएको छैन। प्रशान्त शर्माले यो म जेवी दाईको गीत गाउँछु भनेर उहाँले जेवी दाईको गीत गाउनलाई रहर मन गर्नुभएको छ। यसै गरी कृष्ण राजा श्रेष्ठ उहाँले पनि जेवी दाईको गीत गाउनुहुनेछ। यसरी धरानका 5जना गायकहरूले जेवी दाईको गीत गाउनुहुनेछ भने उहाँदेखि बाहेक भीषण मुकारुङ, शम्भु राई, प्रदेश लिम्बू, जीवन शर्मा, नन्दकृष्ण जोशी, बाबु बोगटी, साजन राई, रूपक डोटेल, आकाश थापा, दुर्गा परियार, जितेन्द्र चौधरी, सुबोध गङ्गा राई, सबिन लिम्बू र सञ्जय तुम्रक उहाँ बाहेक अरू 15जना कलाकारहरूले जेवी दाईको गीत गाएर यो स्मृति सन्ध्यालाई श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। र यो कार्यक्रममा अहिलेका चर्चित कलाकार, हास्य कलाकार सुबोध गौतमको पनि प्रस्तुति रहनेछ। यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी वाद्यवादकहरूमा नेपालका वरिष्ठ वाद्यवादनका कलाकारहरू मनोहर सुनाम जो सेक्सोफोन बजाउनुहुन्छ, भायोलिन बजाउनुहुन्छ, उहाँ आफै सङ्गीतकार हुनुहुन्छ, उहाँले यो कार्यक्रमको साङ्गीतिक पक्षको संयोजन गर्नुहुनेछ, सङ्गीत संयोजन गर्नुहुनेछ। यसै गरी उहाँको साथमा नेपालका चर्चित बाँसुरी वादक गोपाल देव, लिड गिटारमा चन्दु गोर्खाली, बेस गिटारमा देव चामलिङ, रिदम गिटारमा दिवस श्रेष्ठ, तबलामा भरत बुढाथोकी, ढोलकमा राम सुस्ले, मादलमा नेपालकै नम्बर 1 मादल वादक हो अहिले पोषण घरती मगर हुनुहुन्छ। यसै गरी कङ्गोमा विराटनगरको दीपक श्रेष्ठ, अक्टोप्याडमा शशिभूषण भट्टराई, किबोर्डमा राहुल भुजेल र हार्मोनियममा नारायण जर्गा। यसरी हाम्रो यो कार्यक्रममा लगभग 12-13 जना जति वाद्यवादकहरूले साथ दिनुहुनेछ। हामी जेवी टुरेको यो कार्यक्रममा जेवी टुरेलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि सामूहिक रूपमा आमा दिदी बहिनी भन्ने गीत र एउटा बसाइ हिँडेको तातीले भन्ने गीतलाई चाहिँ सामूहिक रूपमा हामीले ट्रिब्युट गर्ने गरी प्रस्तुत गर्नेछौँ भने बाँकी गीतहरू सबै कलाकारहरूले एउटा एउटा गीत गाउनुहुनेछ। गीतहरू प्रस्तुत गर्दा केही गीतहरू हामीले डुएट गीतका रूपमा, युगल गीतका रूपमा प्रस्तुत गर्छौँ दुई तिनवटा गीत भने यो कार्यक्रममा 3वटा नृत्यहरू समेत प्रस्तुत हुनेछ, जुन नृत्यहरूलाई धरानका स्थानीय कलाकारहरूले प्रस्तुत गर्नुहुनेछ। कार्यक्रममा हामीले एकजना स्रष्टालाई सम्मान गर्नेछौँ, वरिष्ठ स्रष्टालाई।
जसले जेबी दाईको जीवनमा ठुलो प्रभाव पार्नु भएको छ। यो स्रष्टा सम्मानका निम्ति एकजना स्रष्टा चयन गर्नका लागि हामीले 3 सदस्यीय कार्यदल बनाएका छौँ। शम्भु राई, चेतनारायण राई र धरानकै वरिष्ठ पत्रकारै होला उहाँ भवानी बराल, उहाँको संयोजनमा हुने गरी हामीले 3 सदस्यीय एउटा स्रष्टा छनौट कार्यदल निर्माण गरेका छौँ र त्यो कार्यदलले लगभग पक्कापक्की जस्तै गरेर अब हामीलाई यो हप्ताभित्रमा नाम दिनुहुनेछ। त्यसपछि हामी यहाँहरूको बिचमा त्यो नाम पनि चाहिँ सार्वजनिक गर्नेछौँ। र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ जेवी टुरेको सांस्कृतिक योगदानलाई प्रकाश पार्नु यसको पहिलो हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। त्यसै गरी टुरेले वर्गीय मुक्ति आन्दोलनमा गाएका गीतहरूलाई नयाँ पुस्ताका गायकहरूको बिचमा परिचित गराउनु यो कार्यक्रमको दोस्रो मुख्य उद्देश्य रहेको छ। यसै गरी जनपक्षीय सांस्कृतिक आन्दोलनमा समर्पित भएका कलाकारहरूलाई हौसला वृद्धि गर्नु यो कार्यक्रमको अर्को उद्देश्य हो। त्यसै गरी जेवी टुरेका कालजयी गीतहरू मार्फत धरानका स्थानीय जनताहरूलाई स्वस्थ मनोरञ्जन प्रदान गर्नु यो कार्यक्रमको उद्देश्य हो। र यसै गरी जेवी टुरेको जन्मस्थान धरानलाई देश विदेशमा रहेका नेपालीहरूको बिचमा परिचित गराउनु यो कार्यक्रमको अर्को उद्देश्य। उद्देश्यहरूलाई पुरा गर्नको निम्ति अहिले हामी जेवी टुरेको यो जेवी टुरे स्मृति सन्ध्या 2079 र स्रष्टा सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। अब यो फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु र यहाँहरूका केही जिज्ञासाहरू भए हामी यहाँ रहेका साथीहरूले त्यो जिज्ञासाहरूलाई पुरा गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।
मित्रज्यू, र विशेष गरेर जेवी टुरेका समकालीन त हो कि होइन, तर सहयात्री माननीय खेम नेपालीज्यू, वरिष्ठ कवि बम देवालज्यू र उपस्थित पत्रकार मित्रहरू, अन्य साथीहरू, जेवी टुरेलाई मैले पहिले देखेको होइन, सुनेको चाहिँ हुँ, धरानकै हो भनेर। तर अनौठो के थियो भने म विजयपुरमा बस्ने, त्यति बेला 32, 33, 34 सालतिर म खुङखार काङ्ग्रेस, तर मेरो घरमा बस्ने चाहिँ भाडावालाहरू सबै कम्युनिस्ट। तर ती कम्युनिस्ट किन भएका भन्दाखेरि त्यही गीत गाउँथे, आमा दिदी बहिनी हो एउटा, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत गाउँथे। स्वर पनि मिठो, भाषा पनि मिठो, अभिव्यक्ति पनि मिठो, भाव पनि मिठो। त्यसले धेरैलाई प्रभाव परेको थियो। मलाई के लाग्छ भने तत्कालीन मालेको निर्माणमा जति राजनीतिक सङ्गठनले काम गर्यो त्योभन्दा बढी जेवी टुरेको गीतले काम गरेको। हेर्नु, किन राजनीति कठोर हुन्छ, शास्त्रीय कुरा हुन्छ, कतिले बुझ्छन् कतिले बुझ्दैनन्, बडो जटिल हुन्छ। र कविता अथवा सङ्गीत गीत भनेको यस्तो जादु चिज हो, मन नपर्नेलाई पनि त्यसले चाहिँ मुग्ध बनाउँछ। र त्यसरी यो वामपन्थी आन्दोलनलाई अब कम्युनिस्टको भाषामा जनसंस्कृतिलाई अघि बढाउनमा जेवी टुरेको विवादै छैन, निर्विवाद एउटा व्यक्ति। लेखनमा पहिले गोकुल जोशी, गायनमा जेवी टुरे, त्यो उच्चता, त्यो हाइट नेपालमा जेवी टुरे बनाएको छ भन्ने मलाई लाग्दछ। अनौठो के भयो, करिब 4 वर्ष जति अघि होला, इन्डोराको एउटा कार्यक्रममा जेवी टुरे र म सँगै थियौँ। सम्भवतः पहिलोपटक मैले त्यहीँ भेटेको होला। अब बुढो भइसक्नु भएको थियो, कति 1 सालको जन्म हो क्या र, 1 सालको है, र पनि स्वर उठ्ने त्यहाँ अरू पनि गाउनु कि अरू पनि गाउनु भन्दै चाहिँ अब 4-5 वटा गीत गाउनुभयो।
एक साल।
त्यसपछि त अब स्वर पनि अब घाँटी पनि सुक्यो, सक्नु भएन। तर पनि त्यो इनर्जी जुन त्यो ऊर्जा, त्यो अन्तिम समय पनि, उमेरको अन्तिम समय पनि कायम भएको देखियो। र मर्नै पर्छ एक दिन हामी सबैले, हामी पनि मर्छौँ, हामी यहाँ जनताको शिर उठाइ मर्छौँ, हामी मर्दा जनताको शिर उठाइ मर्छौँ। यस्तो गीत गाउनु थियो, त्यही शिर उठाएर उहाँको मृत्यु भएको छ। उहाँप्रति हार्दिक हातपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु।
र फेरि पनि म कम्युनिस्टहरूलाई भन्छु, तपाईँहरूलाई कम्युनिस्ट बनाउनेमा जेवी टुहुरेको जतिको योगदान अरूको कमै छ। त्यस्ता व्यक्तिलाई धरानले पाउनु, धरानको प्रतिभाका रूपमा चिनाउन पाउनु र यो समाजले पनि जुन एउटा विस्तृत कार्यक्रम गरे, अलिक कार्यक्रम ठुलो भयो कि जस्तो लाग्दैछ, कतिको म्यानेज गर्न सकिन्छ। धेरै कलाकारहरू बोलाउनु भएको छ। कलाकारहरूलाई व्यवस्थापन गर्न निकै गाह्रै हुन्छ, तर पनि कार्यक्रमको हार्दिक शुभकामना।
एकजना गेवाली, एकदेव गेवाली, मेघराज मन्जुल, रमेश र स्वयं जेबी दाईहरूले पनि यो गीतलाई बलियो र राम्रो बनाउनको निम्ति थप घट गर्नुभएको छ, घट होइन थप गर्नुभएको छ। र अन्तिममा यो गीत चाहिँ एउटा क्यामेराले खिचेको फोटो जस्तो भयो। आमा दिदीबहिनीहरूको यो अवस्था, यो यस्तो किसिमको जुन चित्रण छ, यसलाई के यथावत यस्तै राख्ने हो कि आमा दिदीबहिनीहरूलाई योभन्दा पनि एउटा राम्रो ठाउँमा, सबल ठाउँमा र जागृत ठाउँमा लाने पनि दायित्व हो कि भन्ने बारेमा मलाई पनि अन्तिममा विचार हरफहरू पनि मौका दिनुभयो। त्यो सामन्तीको कुचला यो भ्रष्टले पुँजीको बुझो सबै बेउजो अब भन्ने त्यो हरफहरू मैले थपेको थिएँ। अनि मैले पनि अरू अरू पनि गीतहरू आम छोराहरू छोरीहरू भन्ने, हजारौँ वर्ष बितेर गयो घाम आजै लागेन, तुसारोमाथि ठुलीले खायो गुराँस फुलेन, देखिन्छ रातो खोलाको छत्ती रलक्क बग्दछ, फुलहरू फुल्ने फिलरको बोटमा लाजहरू झुल्दछ भन्ने गीत पनि मैले लेखेका थिएँ। यी गीतहरू धेरै गाउनुभयो। अनि हाम्रो गोविन्द विकलजीले लेख्नु भएको गीत, मर्नै पर्छ एक दिन सबले हामी पनि मर्छौँ, हामी मर्दा जनताको शिर उठाइ मर्छौँ भने यस्तो धेरै गीतहरू उहाँले गाउनुभएको छ। अरू अरूले उहाँले हाम्रो मदन भण्डारीजीले पनि गीत लेख्नु भएको थियो, गीतहरू केही ती गीतहरू पनि उहाँले गाउनुहुन्थ्यो ठाउँ ठाउँमा। तर गीतहरू यहाँ सार्वजनिक रूपमा ती गीतहरू आएका छैनन्, किनभनेदेखि त्यो गीतहरू अलिक कडा खालका थिए। तपाईँको हे हालिँदै जोतरले बाँधेर ल्याउन सामन्ती साँडेलाई भने जस्तो, तपाईँको भाटक बाँसको भाटक तिखारी सामन्तलाई निखारी, थारूलाई नगिडे सैनिकसँग नभिडे, आउँदैन जनवाद छमछमा नाचेर है मादल ठोकेर भन्ने एक किसिमका यी अलिकति चर्को कडा किसिमको गीतहरू थिए। त्यो चाहिँ एउटा समाजमा बाहिर अलिकति गाउन नसकिने गीतहरू भित्रभित्रै भूमिगत रूपमा गाइन्थे। र म भन्छु अहिले हाम्रो नेपालको जेवी टुहुरे गीतको सवालमा र वामपन्थी राजनीतिको सवालमा, क्रान्तिको सवालमा एउटा मिथक नै बन्नुभएको छ। र मात्रै हाम्रो धरानको लागि होइन, धरानमा जन्मिनुभयो, उहाँ दुबङ्गामा बस्नुभयो र कालान्तरमा उहाँ काठमाडौँमा बस्नुभयो र जहाँ जहाँ बसे पनि उहाँ धरानमा जन्मिनु भएको हाम्रो निम्ति उहाँ सम्पत्ति हुनुहुन्छ र धरानको सँगसँगै उहाँ सिँगो नेपालको सम्पत्ति हुनुहुन्छ। अनि जेवी टुहुरे उसको कलालाई, उसको सङ्गीतलाई, उसको शक्ति रचनालाई बचाउनु हाम्रो दायित्व लाग्छ। नयाँ पिँढीले पनि उहाँलाई सम्झिराख्ने र उहाँलाई अनुसरण गर्दाखेरि राम्रो हुन्छ आउँदो दिनमा पनि भन्ने मलाई चाहिँ लागिरहेको छ। र उहाँले अब फाउन्डेसन भएको छ, निश्चित रूपमा उहाँ